भारत सरकारले अंग्रेजको पालादेखि चल्दै आएका कानूनहरूलाई अन्त्य गर्दै नयाँ कानूनहरू ल्याउने तयारी गरेको छ। संसदको मनसुन सत्रको अन्तिम दिन 11 अगस्तमा केन्द्रीय गृहमन्त्री अमित शाहले 163 साल पुरानो 3 मूलभूत कानूनहरूमा परिवर्तनका लागि लोकसभामा विधेयक पेश गरेका छन्। मोदी सरकारले 3वटा नयाँ विधेयक ल्याएको छ, जसमा कानूनलाई नयाँ नामसहित नयाँ नम्बरमा पनि राखिएको छ। उदाहरणका लागि यसलाई एउटा पुस्तकको रूपमा लिनुहोस्, जसका पानाहरू अब अगाडि पछाडि गरिएका छन्। सरकारले अहिलेको आवश्यकताको आधारमा काम गरेको बताएको छ। गृहमन्त्री अमित शाहले भारतीय न्याय संहिता विधेयक, भारतीय नागरिक सुरक्षा संहिता विधेयक 2023 र भारतीय साक्ष्य अधिनियम विधेयक पेश गरेका छन्। आईपीसी र सीआरपीसीका धेरै धाराहरूलाई परिवर्तन गर्न प्रस्ताव गरिएको छ। यो विधेयकमा आपराधिक दण्ड संहितामा आमूल परिवर्तन गरिएको छ। अब आईपीसीलाई भारतीय न्याय संहिता भनिनेछ। यसबाहेक धारा 420, 302 र 144 जस्ता धाराहरू पनि परिवर्तन हुनेछन्। भारतीय न्याय संहिता लागू भएपछि कुन धाराहरू परिवर्तन हुनेछन् भन्ने कुरा जानौं। कानूनमा ब्रिटिश कालको राजद्रोह शब्द हटाएर देशद्रोह शब्द आउनेछ। अब दफा 150 बमोजिम राष्ट्र विरुद्धको कुनै पनि कार्य, चाहे बोली वा लिखित, हस्ताक्षर वा चित्र वा विद्युतीय माध्यमबाट गरेमा 7 वर्षदेखि आजीवन कारावाससम्मको सजाय हुनेछ। देशको एकता र सार्वभौम सत्तालाई धम्की दिनु अपराध हो। आतंकवाद शब्द पनि परिभाषित गरिएको छ। हाल आईपीसीको धारा 124 ए अन्तर्गत देशद्रोहलाई 3 वर्षदेखि आजीवन कारावासको सजाय छ। पहिलोपटक सानातिना कसुर, मदिरा सेवन गरी हंगामा गर्ने, 5000 भन्दा मुनिको चोरीका लागि 24 घण्टा कैद वा 1000 रुपियाँ जरिवाना वा सामुदायिक सेवा गर्न सक्ने प्रावधान हुनेछ। अहिले यस्ता अपराधमा जेल पठाइन्छ। अमेरिका, ब्रिटेनमा यस्तो कानून छ। नयाँ कानूनमा 5 वा सोभन्दा बढी व्यक्तिले जात, धर्म वा भाषाको आधारमा हत्या गरेमा न्यूनतम 7 वर्षको सजाय वा मृत्युदण्डको सजाय हुनेछ। अहिले स्पष्ट कानून छैन भने धारा 302, 147, 148मा कारवाही हुन्छ। नयाँ कानून अनुसार हत्या सम्बन्धीको अहिलेको धारा 302 नयाँ कानूनमा 101 हुनेछ। ठगी सम्बन्धीको धारा 420 नयाँमा धारा 316 हुनेछ। भिडभाड र हंगामालाई रोक्ने सम्बन्धीको धारा 144 नयाँमा धारा 187 हुनेछ। देशविरुद्ध षड्यन्त्रको धारा 121 नयाँमा धारा 145 हुनेछ। देशविरुद्ध गतिविधिहरू सम्बन्धित धारा 121 ए नयाँ धारामा 146 हुनेछ। मानहानि सम्बन्धीको धारा 479 नयाँ धारा 354 हुनेछ। बलात्कार सम्बन्धीको धारा 376 नयाँमा धारा 63मा बलात्कार, 64मा सजाय, 70मा सामूहिक बलात्कार सम्बन्धीको छिनोफानो हुनेछ। धरना प्रदर्शन वा दङ्गा सम्बन्धीको धारा 147, 148, 149 पनि नयाँ धारामा राखिनेछ। निषेधाज्ञा आदेशको उल्लङ्घनमा धारा 188 नयाँ धारामा हुनेछ। देशद्रोह कानुन सम्बन्धीको धारा 124 ए को नयाँ कानुनमा धारा 150 हुनेछ। भारतीय नागरिक सुरक्षा संहिताले सीआरपीसीलाई प्रतिस्थापन गर्नेछ। यसमा अब 533 धाराहरू हुनेछन्। 160 धाराहरू परिमार्जन गरिएका छन्, 9 नयाँ धाराहरू थपिएका छन् र 9 धाराहरू खारेज गरिएका छन्। भारतीय न्याय संहिताले आईपीसीलाई प्रतिस्थापन गर्नेछ। यसमा पहिले रहेको 511 धाराको सट्टा अब 356 धारा हुनेछन्। 175 धारामा परिमार्जन, 8 नयाँ धारा थपिएका छन् र 22 धारा खारेज भएका छन्। भारतीय साक्ष्य विधेयकले एभिडेन्स एक्टलाई प्रतिस्थापन गर्नेछ। यसअघिका 167 धाराको सट्टा अब 170 धारा हुनेछन्। 23 धारा परिमार्जन भएका छन्। एउटा नयाँ धारा थपिएको छ भने 5 धाराहरूलाई खारेज गरिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले यी 3 पुराना कानुन गुलामीका निशानीहरूले भरिएको यी कानुनहरूलाई बेलायतको संसदले पारित गरेको थियो भन्दै हामीले जम्मा 475 स्थानमा गुलामीका निशानीहरूलाई हटाएर नयाँ कानुन ल्याएको बताएका छन्। कानुनमा दस्तावेजको परिभाषा विस्तार गर्दै इलेक्ट्रोनिक वा digital record, email, server log, computer, smartphone, laptop, SMS, website, locational साक्ष्य, डिभाइसमा उपलब्ध मेल सन्देशहरूलाई कानुनी वैधता दिएको छ। यस कानुनमा एफआईआरदेखि केस डायरी, केस डायरीदेखि आरोपपत्र र आरोपपत्रदेखि फैसलासम्मको सम्पूर्ण प्रक्रियालाई डिजिटलाइज गर्ने व्यवस्था गरिएको छ। अब हेर्न यो बाँकी छ कि यो विधेयकहरू पारित भएर देशमा लागू हुने सम्भावना कतिको छ, त्यो भने आगामी दिनमा हुने बहस र छलफलमा भर पर्नेछ। सिक्किम न्युजका लागि ब्युरो रिपोर्ट।